नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा, बुवा, हजुरबुवा, हजुरआमा सबैजनालाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। बाहिर एकदम मौसम चिसो छ हेर्नु त, घाम पनि लागेको छैन। म अहिले दाङ बाहिर छु र हाम्रो दाङको मौसम नै राम्रो, बिहानै घाम लाग्छ, एउटा उपत्यका पनि हो र बस्तीहरू हाम्रो पुर्खाहरूले जति पनि बस्ती बनाउनु भएको थियो पहिले एकदम खोलाको ढिगमा जहाँ घाम बिहानै लाग्छ त्यस्तो ठाउँमा बनाउनु भएको थियो र पुर्खाहरूको, त्यही भएर पुर्खाहरूलाई हामीले सम्मान गर्नुपर्छ, उहाँहरूको आशीर्वाद लिनुपर्छ। र म यति बेला भैरवामा छु र यहाँनिर बाहिर हेर्नु त एकदम कुहिरो लागिरहेको छ, यति बेलासम्म घाम लागेको छैन, एकदम मौसम चिसो छ, मौसम चिसो छ। र सबैजना आमाहरूलाई शुभ बिहानी भन्न चाहन्छु र हजुरहरू मसँग प्रत्यक्ष लाइभमा जोडिँदा हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने हजुरहरूले परामर्श लिन सक्नुहुनेछ। मलाई फोन गर्नुहोला अथवा म्यासेज पठाउनुहोला। मलाई संसारभरिबाट धेरैजना आमाहरूले माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, फलो गर्नुहुन्छ, त्यसको लागि हजुरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म यो रिसर्चको काममा, बालबालिकाको स्वास्थ्य सम्बन्धी अनुसन्धानको काममा पछिल्लो समयमा अलिकति व्यस्त भएको हुनाले मैले फिजिकल्ली मेरो बिरामी बच्चाहरूलाई यो हप्तामा म कलकत्तामा थिएँ, त्यसपछि फेरि नेपाल फर्केँ, त्यसपछि अहिले म भैरवामा छु र फिजिकल्ली नभेटे पनि मैले वाट्सएप मार्फत बच्चाहरूको चेक जाँच गरिरहेको छु। ड्युटी डक्टरले सबै रिपोर्टहरू भनिदिनुहुन्छ अनि बच्चाहरूको आमाहरूसँग मैले तुलसी हस्पिटलबाट बिरामीहरू चेक जाँच गर्ने गर्छु। र सबैजना आमाहरूलाई यहाँ स्वागत छ। इन्दुजीलाई पनि नमस्ते। र हजुरहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने मलाई यहाँ म्यासेज पठाउनु होला, लेख्नु होला। र चिसो दिन छ, बच्चाहरूलाई मैले हेर्नु त मनतातो पानी पिउँदैछु। यो मनतातो पानीमा थोरै कागतीको रस, अलिकति अदुवाको रस र एक चम्चा मह राखेर बच्चाहरूलाई दुई पटक तीन पटक एक वर्षभन्दा माथिको बच्चाहरूलाई हजुरहरूले दिन सक्नुहुनेछ। र त्यसले गर्दा यो घाँटी दुखेको समस्या, रुगाखोकी लागेको छ, कफहरू जम्याएको छ भने त्यसले निकाल्न मद्दत गर्छ। त्यही भएर सबैजना अभिभावकज्यूहरूलाई मेरो अनुरोध छ। र बच्चाहरूलाई रुगाखोकीबाट नै सुरु हुन्छ। पहिले सानो झिल्को हो त्यो रुगाखोकी भनेको आगोको झिल्को हो र त्यो आगोको झिल्कोलाई हामीले समयमै कन्ट्रोलमा राख्न सकेनौँ भने बच्चाहरूलाई निमोनिया हुने डर हुन सक्छ, बच्चाहरूको ज्यान पनि खतरामा हुन सक्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्छु, रुगा लाग्यो भने मैले जहिले पनि भन्ने गर्छु, पानीको बाफ दिनु होला, बच्चाहरूलाई यसो छातीमा राख्ने, खास्टो ढाक्ने र पानीको बाफ दिने। त्यसपछि नाकहरूलाई बर्डले सफा गरिदिने र एक वर्षभन्दा माथिका बच्चाहरू छ भने मनतातो पानीमा अलिकति मैले अघि भने जस्तै कागती, मह, अदुवा, तुलसीको पत्ता जस्ता चिजहरू राखेर दिनुभयो भने त्यसले बच्चाहरूलाई केही हदसम्म इम्युनिटी पावर पनि बढाउँछ, रोगसँग लड्ने क्षमता पनि बढाउँछ र निमोनियाको सङ्क्रमणबाट पनि बचाउन सक्छ। त्यस्तै गरेर नेपाल सरकारले लगाउने जुन खोप छ त्यो नियमित रूपमा लगाउने गर्नुहोला। रुगाखोकी लागेको आमाहरू हुनुहुन्छ, अभिभावकज्यूहरू हुनुहुन्छ भने बच्चाको नजिक सकभर नजानुहोला, बच्चाको नजिक जाँदा मास्कहरू लगाएर जाने गर्नुहोला। स्वास्थ्यका मापदण्डहरू जस्तो छेउछेउ गर्नु पर्यो भने कुइनाले यसो तोपेर छेउ गर्ने गर्नुहोला र नवजात शिशुलाई छुनुभन्दा पहिले हजुरहरूले साबुन पानीले हात धोएर मात्रै छुने गर्नुहोला। यति स्वास्थ्यका मापदण्डहरू अपनाउनु भयो, नवजात शिशुहरूलाई खुल्ला ठाउँमा हावा प्रवाह हुने कोठामा हजुरहरूले स्याहार गर्नुभयो भने हजुरहरूले बच्चाहरूलाई केही हदसम्म निमोनियाबाट जोगाउन सक्नुहुन्छ। र विशेष गरेर स्तनपान, स्तनपान र स्तनपान, आमाले आफ्नो शिशुलाई जहिले पनि 6 महिनासम्म स्तनपान मात्र गराउनुपर्छ। यस्ता साधारण कुराहरू, स्वास्थ्यका मापदण्डहरू हामीले अपनायौँ भने हामीले आफ्नो शिशुलाई अहिले यो चिसो दिन चाहिँ निमोनियाबाट बचाउन सकिन्छ। सेविका लामाजीलाई नमस्ते, मनोजजीलाई पनि नमस्ते, कल्पना भट्टराई नमस्ते, गुड मर्निङ। 23 महिनाको मेरो बाबुको किडनी सुन्निएको छ भनेर लेख्नु भएको रहेछ। किडनी सुन्निएको छ भने कतै ब्लकेज हुन सक्छ, एकपल्ट चेक गर्नुपर्ने हुन्छ। सेविकाजी, अब त्यो बच्चालाई चेक गरेर मात्रै मैले भन्न सक्छु। हजुरले यो टिकटकमा एउटा फोन नम्बर छ, त्यो फोन नम्बरमा अथवा 082523125, 082523125मा फोन गरेर हजुरले मेरो त्यहाँ अपोइन्टमेन्ट दिने टिम हुन्छ, त्यसमा अपोइन्टमेन्ट लिनुहोला। र सधैँ चाहिँ मैले जहिले पनि भन्ने गर्छु, गरिब असहाय बिरामीहरू हुन्छन्, मैले निःशुल्क रूपमा सेवा दिने गर्छु। र लक्ष्मीजी लेख्नु भएको छ, डाक्टर नमस्ते, मेरो नानी 5 महिना रनिङ छ, रुगा बेसरी लागिरहेछ, मेडिसिन दिन मिल्छ कि? No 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 no, बच्चालाई, यति सानो बच्चालाई सकभर औषधि नदिनु होला है, औषधि नदिनु होला, पानीको बाफ दिनु होला, मैले अघि भने जस्तै नाकहरू सफा राखिदिनु होला है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई, धन्यवाद छ। बोगटीजी, डाक्टर साहब आरामै हुनुहुन्छ? म एकदम ठिक छु हजुर, म एकदम ठिक छु, हजुरलाई पनि सन्चै छ होला। र म भोलि शुक्रबारको दिन लमैमा आउँदैछु। हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य चेक जाँच गर्नको लागि मलाई तुलसी सेटेलाइट हस्पिटल लमै कोलैमा भेट्न सक्नुहुन्छ। र भोलि सरस्वती पूजाको दिन म एउटा चिकित्साको विद्यार्थी, त्यस्तै हजुरहरू पनि विभिन्न पेसामा हुनुहुन्छ, आफ्नो आफ्नो पेसाको विद्यार्थीहरू र तुलसीपुर नजिकै हुनुहुन्छ भने भोलि मेरो निवासमा भोलि बिहान 8 बजे हजुरहरू सरस्वती माताको प्रसाद ग्रहण गर्नको लागि आइदिनु होला। भोलि बिहान 8 बजे सबैजनालाई चुली निमन्त्रणा दिन चाहन्छु। र चिसो दिनमा बालबालिकाहरूलाई कसरी बचाउने, निमोनियाहरू कसरी बचाउने, त्यसको बारेमा मैले हजुरहरूलाई परामर्श दिएँ र हजुरहरूले पनि जिज्ञासा, आफ्नो आफ्नो जिज्ञासा राख्नु भएको छ। डाक्टर नमस्ते, मेरो 25 महिना भयो, सिलप्स घी अलर्ट भनेर लेख्नु भएको रहेछ। घी मनपर्छ, दिनुहोस् दिनुहोस् दिनुहोस्। 1 वर्षभन्दा माथिको बच्चाहरूलाई घी दिन मिल्छ, दिन सक्नुहुन्छ। सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि म यहाँ स्वागत गर्न चाहन्छु। आज मसँग एउटा विदेशी पाहुना पनि हुनुहुन्छ। उहाँ चाहिँ लामो समयदेखि अमेरिकाको बाल्टिमोर युनिभर्सिटीको प्रोफेसर पनि हुनुहुन्छ र उहाँ पनि मसँग जोडिनु भएको छ। र उहाँले पनि 1 मिनट बच्चाहरूलाई कसरी स्याहार गर्ने त होइन भन्ने कुरा अथवा आफ्नो मनमा लागेको स्वास्थ्य सम्बन्धी टिप्स केही दिनुहुँदैछ। लक्ष्मीजी लेख्नु भएको छ, नोजहरू सफा गरिरहेको छु तर नोज एकदम बग्छ भनेर लेख्नु भएको। ठिक छ, बग्न दिनुहोस्, पानीको बाफ पनि दिने गर्नुहोला है त, पानीको बाफ दिने गर्नुहोला। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई, फेरि पनि म धन्यवाद दिन चाहन्छु। रुगाखोकी लाग्दैमा निमोनियाको डर हुन्छ र डाक्टर हुन सक्छ। रुगाखोकी राम्रोसँग ठिक भएन, लामो समयसम्म रुगाखोकी रहिरह्यो, घ्यार घ्यार रहिरह्यो भने त्यस्तो अवस्थामा बच्चाहरूलाई निमोनिया हुने डर हुन सक्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अहिले चिसो दिन छ हेर्नु त, घाम लागेको छैन बाहिर पनि, यति बेलासम्म यहाँ घाम लागेको छैन। र मेरो अनुरोध छ, सकभर चिसो दिनमा बच्चाहरूलाई बिहान र बेलुकाको यो चिसो समयमा घरदेखि बाहिर ननिकाल्नु होला। र निकाल्नु पर्यो भने न्यानो कपडा लगाएर, टोपी मोजा पन्जा लगाएर, मास्कहरू लगाएर निकाल्नु होला। सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। म भोलि लमैमा आउँदैछु, भोलि बिहान, र पहिले म बेलुकाको समयमा आउँथेँ, भोलि म बिहानको 12 बजेतिर लमै आउनेछु। हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य चेक जाँच गर्नको लागि मलाई भोलि तुलसी सेटेलाइट हस्पिटल लमैमा भेट्न सक्नुहुनेछ। जिताजीले "I follow you alert, thank you so much for advice" लेख्नु भएको छ। हजुर काठमाडौँ आउनुहुन्छ भनेर लेख्नु भएको रहेछ सेविका लामाजीले। म काठमाडौँ आउँछु, हजुरले 082523125 मार्फत अपोइन्टमेन्ट लिन सक्नुहुनेछ। अनलाइन अपोइन्टमेन्ट पनि लिन सक्नुहुनेछ र गरिब असहाय बिरामीहरूले जहिले पनि निःशुल्क रूपमा अपोइन्टमेन्ट लिन सक्नुहुनेछ। सेविकाजी है, हजुरको रिपोर्ट, हजुरको बच्चाको किडनी शून्य छ लेख्नु भएको थियो, मलाई एकदम दुःख लाग्यो, तर त्यसको समाधान पनि हुन्छ। त्यसलाई कसरी समाधान गर्ने त, हजुरले मलाई सम्पर्क गर्नुहोला। यति भन्दै सबैजना अभिभावकज्यूहरूलाई म यहाँ धन्यवाद दिन चाहन्छु। मलाई हजारौँ आमाहरूले संसारभरिबाट अहिले फलो गरिरहनु भएको छ र मसँग एउटा आज विशेष पाहुना पनि हुनुहुन्छ। उहाँ लामो समयदेखि अमेरिकामा कार्यरत हुनुहुन्छ। उहाँ आइसियु एक्सपर्ट पनि हो, यो मुटु फोक्सो रोग विशेषज्ञ पनि हुनुहुन्छ। उहाँले मुटुलाई स्वस्थ राख्नको लागि, फोक्सोलाई स्वस्थ राख्नको लागि आमाहरूले के के कुरा खाने नखाने अथवा के छ त हाम्रो डाक्टर साहब? ल, हजुरलाई यहाँ स्वागत छ डाक्टर साहब।
ए, नमस्ते।
ल, यहाँ धेरै आमाहरू अहिले संसारभरिबाट जोडिनु भएको छ, देश विदेशबाट।
हजुर।
हजुरले उहाँलाई स्वास्थ्य सम्बन्धी मुटुलाई फोक्सोलाई स्वस्थ राख्नको लागि के के गर्न सकिन्छ छोटोमा भनिदिनुहुन्थ्यो कि भनेर डाक्टर साहबले।
ए, म चाहिँ बच्चाको होइन कि म चाहिँ एडल्टको भनौँ न।
हजुर।
पेसागतले एडल्टको डक्टर हो।
ठिक छ।
अनि अब तर
फिजियोलोजी त त्यही हो।
फिजियोलोजी त ठुलो मान्छे र बच्चाको लङ्सको फिजियोलोजी उस्तै हुन्छ, सामान्य फरक हो, तर बेसिक कुराहरू त्यही हुन्छ। अब अहिले विदेशमा प्र्याक्टिस गर्छु, तर अहिले यहाँ नेपालमा डाक्टर साहबसँग भिजिटको लागि आएको हुनाले अब यो मौका पाएँ है। सबैजनालाई, जोडिनु भएको सबैजनालाई एकदमै स्वागत छ। तपाईँहरू यसरी आफ्नो स्वास्थ्यको लागि यसरी चाहिँ बच्चाको स्वास्थ्यको लागि, आफ्नो स्वास्थ्यको लागि यसरी आउनु भएको छ। डाक्टर किशोरले तपाईँलाई धेरै नै धेरै नै आफ्नो समय दिनुभएको छ, आफ्नो नलेजहरू सेयर गर्नुभएको छ, एकदमै प्रशंसनीय छ यो। अनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू स्वस्थ रहनको लागि चाहिँ सधैँ शारीरिक व्यायाम, मर्निङ वाक, जुम्बा खालको लङ्सलाई, फोक्सोलाई खुलाउनु पर्यो।
खुलाउनु पर्यो, सास चाँडी चाँडी होइन, अक्सिजन नयाँ नयाँ अक्सिजन दिनु पर्यो, फ्रेस ठाउँमा, खुल्ला ठाउँमा।
बिहानको लागि बिहानको 1 घन्टा चाहिँ त्यो आफ्नो समय छुट्याउनु होला सकेसम्म। हप्ताको 3 दिन मात्रै गर्न सक्नुभयो भने एकदमै राम्रो। 3 to 5 days भन्छ, 3 to 5 days चाहिँ मर्निङमा एक्सर्साइज, जुम्बा, शारीरिक व्यायाम गर्नु होला। अनि मुटुको लागि पनि खानेकुरामा ध्यान दिने अनि शारीरिक व्यायाम नै हो मुटुको लागि पनि। यो दुईटा गर्नुभयो भने स्वस्थ रहनुहुन्छ र आफूलाई चाहिँ खुसी, स्वस्थ खुसियाली जीवन बिताउन सकिन्छ।
स्वस्थ मस्त व्यस्त।
अहिलेलाई यति भने म डाक्टर किशोरलाई दिन्छु है।
ल, धन्यवाद छ सबैजना आमाहरूलाई, हाम्रो डाक्टर साहबको कुरा सुनिदिनु भयो। र मेरो 3 वर्षको बच्चाको बाबुलाई रातमा ज्वरो आउँछ भनेर लेख्न रमेशजी, हजुरले एकपल्ट बच्चा चेक गराउनु, बच्चाको कुरा हो, चेक गरेर मात्रै औषधि खुवाएको राम्रो हुन्छ। नजिकमा स्वास्थ्य चौकीमा जानु होला, बरु मलाई 9801020835 मा फोन गरेर पनि म खाली भएको बेला हजुरहरूलाई मैले परामर्श दिनेछु। गुड मर्निङ देवराजजीले गुड मर्निङ, पुष्करजीलाई नमस्ते। ल सबैजना कञ्चनपुरबाट, बैतडीबाट, धेरै ठाउँबाट जोडिनु भएको रहेछ। ल हजुर कहाँ कहाँबाट जोडिनु, प्युठानबाट को जोडिनु भएको छ ल लेख्नु त। हामी प्युठान आउँदैछौँ, हजुरहरूलाई एकदम खुसीको खबर सुनाउँदैछु म। पर्सि शनिबारको दिन हामी प्युठान जिल्लामा हुनेछौँ। बिहानै हामी प्रातकालीन हिँडाइ सामुदायिक जुम्बा गर्नेछौँ प्युठानमा। त्यसपछि हामी स्वर्गद्वारी माताको दर्शन गर्नेछौँ। त्यसपछि हामी आएर फेरि प्युठानमै बालबालिकाहरूको स्वास्थ्य चेक जाँच गर्नेछौँ र डाक्टर साहब पनि आउनुहुन्छ
म पनि आउँदैछु प्युठानमा है। सबैजनालाई म चाहिँ हार्दिक निमन्त्रणा दिन चाहन्छु यसै कार्यक्रम मार्फत आउनु होला।
हो।
म पनि प्युठान स्वर्गद्वारी हेर्ने कुरो एकदमै रहर छ। यही सिलसिलामा यो डाक्टर साहबले एउटा स्वास्थ्य शिविर पनि राख्नु भएको छ, म पनि त्यहाँ उपस्थित हुनेछु।
ल धन्यवाद छ डाक्टर साहबले मेरो निमन्त्रणा स्वीकार गरेर पर्सि आउँदै हुनुहुन्छ प्युठानमा। र हजुरहरू प्युठानवासी हुनुहुन्छ, मुटु फोक्सो सम्बन्धी अथवा जुनसुकै फिजियोलोजी जुनसुकै बिरामी पनि त्यहाँ आएर परामर्श लिन सक्नुहुनेछ। हामीले सेवा निःशुल्क रूपमा सेवा दिनेछौँ। औषधि हजुरहरूले किन्नु होला। यति बेला मसँग छोटो समय भएर औषधि चाहिँ लिएर आउन पाएको छैन, त्यही भएर हजुरहरूले सेवा नै ठुलो कुरा हो। निःशुल्क रूपमा हाम्रो सेवा पाउनुहुनेछ प्युठानवासीले पर्सि शनिबारको दिन। र भोलि तुलसीपुरवासीहरूलाई मेरो घरमा सरस्वती पूजाको निमन्त्रणा, चुले निमन्त्रणा छ। हजुरहरू बिहानको 8 बजे तुलसी बोर्डिङ स्कुलको प्राङ्गणमा सबैजना आइदिनु होला सरस्वती माताको पूजा गर्न, आशीर्वाद लिन। किनभने हजुर सबैजना आफ्नो आफ्नो पेसाको विद्यार्थी हो। भोलि विद्यार्थीहरूको लागि एउटा चाड नै हो। त्यही भएर त्यो चाड म मनाउनको लागि तुलसी बोर्डिङ स्कुलमा भोलि बिहान 8 बजे सम्पूर्ण दङ्गालीहरू, सम्पूर्ण राप्तीवासीहरू जसले जसले भ्याउनुहुन्छ आएर प्रसाद ग्रहण गर्न आउनुहोला। यति भन्दै सबैजना अभिभावकज्यूहरूलाई फेरि मेरो कुरा सुनिदिनु भयो, हाम्रो डाक्टर साहबको कुरा सुनिदिनु भयो, त्यसको लागि धन्यवाद छ। र भोलि लमहीमा, भोलि 12 बजे हामी लमहीमा हुनेछौँ बालबालिकाको स्वास्थ्य चेक जाँच गर्न र सधैँ चाहिँ गरिब असहाय बिरामीहरूले निःशुल्क रूपमा सेवा लिन सक्नुहुनेछ। यति भन्दै सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई जति सक्यो हजुरहरूले सेयर गरिदिनु होला, किनभने एउटा सूचनामूलक कार्यक्रम पनि छ र यो एउटा स्वास्थ्य सम्बन्धी कार्यक्रम पनि भएको हुनाले हजुर सबैजनालाई मेरो अनुरोध छ। हजुर कहाँ कहाँबाट जोडिनु भएको छ आफ्नो एड्रेस पनि लेखिदिनुहोस् त कृपया। कहाँ कहाँबाट, प्युठानबाट को जोडिनु भएको छ ल लेख्नुहोस् त। प्युठानवासी कोही हुनुहुन्छ? हजुरहरू प्युठानबाट कोही जोडिनु भएको छ भने लेख्नु होला। पर्सि हामी प्युठानमा हुनेछौँ र हजुरहरूले निःशुल्क रूपमा सेवा लिन सक्नुहुन्छ। बच्चाको स्वास्थ्य सम्बन्धी कुनै समस्या छ भने म डाक्टर किशोर खत्री र एडल्टको केही समस्या छ भने डाक्टर सुरेश बस्नेतले हजुरहरूलाई निःशुल्क रूपमा प्युठानमा आएर सेवा दिनेछौँ। यति भन्दै सबैजनाको दिन शुभ रहोस्। सबैलाई नमस्ते, शुभ दिन, सी you soon.